परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबका मुक्तिदाता, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि युट्युबमा जहाँ जहाँबाट जोइन हुनुभएको छ सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन आजको यो सुन्दर बिहानमा सुन्न गइराखेका छौँ। आज हाम्रो परमेश्वरले हामीलाई कस्तो प्रकारको सन्देश दिँदै हुनुहुन्छ, कस्तो प्रकारको आदेश दिँदै हुनुहुन्छ, कस्तो प्रकारको उत्साहका कुराहरू दिँदै हुनुहुन्छ, कस्ता प्रकारका रहस्यका कुराहरू दिँदै हुनुहुन्छ, आज हामी सो हेर्नेछौँ। प्रियजनहरू, आज हामी हेर्नेछौँ। त्यसैले गर्दाखेरि रहस्य रहस्यले भरिएको पुस्तकबाट हामी फेरि हेर्नेछौँ। अनि त्यो रहस्य रहस्यले भरिएको पुस्तकको नाम हो यूहन्नाको पुस्तक। त्यो यूहन्नाको पुस्तकबाट फेरि तपाईँहरूको माझमा म परमेश्वरको वचन पस्किन लागिराखेको छु। आउनुहोस्, हामी सबैजना तृषित हौँ, हामी सबैजना आनन्दित हौँ, हामी सबैजना परमेश्वरको वचन सुनौँ। र आज हामी हेर्नेछौँ फेरि पनि यूहन्नाको 18 अध्याय। 18 अध्यायको आज लिएर आएको छु 38 देखि 40 पदसम्म। अनि आजको पदलाई म पढेर सुनाउन चाहन्छु। 38 देखि 40 सम्म यसरी लेखिएको छ। कसरी लेखिएको छ? 38 देखि बताउँछु। पिलातसले उहाँलाई सोधे अथवा प्रभु येशूलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूले भने, म यिनमा केही दोष भेटाउँदिनँ। निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ। त के तिमीहरू चाहन्छौ कि यहुदीहरूका राजालाई छोडिदिउँ? 40 भन्छ, तर तिनीहरू यसो भन्दै फेरि कराए, यसलाई होइन तर बारब्बालाई। बारब्बा चाहिँ डाकु थियो। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 206। आजको वचनको शीर्षक रहेको छ येशूको नाउँमा छुटकारा पाउने प्रथम व्यक्ति। येशूको नाउँमा छुटकारा पाउने प्रथम व्यक्ति, क्रुसमा जानै लागेको व्यक्ति, क्रुसमा जानलाई निश्चित भइसकेको व्यक्ति येशूको नामबाट टक्कै छुटकारा पायो। त्यसको सट्टा प्रभु येशू जानुभयो। यो प्रथम व्यक्ति हो प्रियजनहरू। आज तपाईँ हाम्रो लागि पनि प्रभु येशूले क्रुसमा जाने मान्छेलाई आफै हाम्रो सट्टामा जानुभएको छ। आउनुहोस्, हामी यो कुरालाई हेर्नेछौँ, किनभने प्रभु येशू यो अवस्थामा कहाँ हुनुहुन्छ? निस्तार चाड सुरु भइसकेको छ। निस्तार चाड सुरु भइसकेको अवस्था छ र प्रभु येशूलाई पूर्व प्रधान पुजारी हन्नासको घरबाट त्यो बेलाको प्रधान पुजारी केफायसकोमा लगेको छ। केफायसकोबाट एका बिहानै सम्ममा पत्रुसले तीनचोटि प्रभु येशूलाई इन्कार गरेर अनि त्यो तीनचोटि इन्कार गरिसकेपछि भाले बासेपछि उरुन थालेको अवस्था छ। र त्यसपछि प्रभु येशूलाई त्यही बिहान चाहिँ पिलातसकोमा लगेको अवस्था छ। पिलातसकोमा मानिसहरू यहुदीहरू भित्र पसेनन्, प्रभु येशूलाई मात्र भित्र पसाइदिए। किन पसेनन् उनीहरू भनेदेखि अन्य जातिकोमा पस्दा अशुद्ध होइन्छ, किनभने अशुद्ध भयो भनेदेखि अब निस्तार चाड सुरु भइसकेको छ, त्यो बेलाको भोज खान पाइँदैन, बहिष्कार हुनुपर्छ। त्यसकारण त्यो कुरा नहोस् भन्नको लागि उनीहरू भित्र पसेका छैनन्, प्रभु येशूलाई मात्रै पसाइदिएका छन्। र प्रभु येशूलाई पिलातसले भित्र बोलाएर एकान्तमा सोध्दछ, तिमी साँच्चै नै रोमी सरकारकै विरुद्धको राजा बन्न लागेका हो कि भनेर उसले त्यो चिन्ताले सोधेको छ। प्रभु येशूले भन्नुहुन्छ, म संसारको कसैको पनि राजा होइन, तर म राजा हुँ त म सत्यताको हुँ। म राजा त राजा हुँ, तर आत्माको हुँ, आत्मिक हुँ, स्वर्गबाट आएको हुँ, यो संसारको कुरा होइन, रोमीलाई मैले प्रतिस्थापन गर्न खोजेको होइन भनेर त्यो कुरा बुझिसकेपछि अनि त्यसपछि पिलातसलाई शान्ति भएको छ। अनि प्रभु येशूले जसले सत्य जानेको छ त्यसले सत्य, जसले सत्य जानेको छ त्यसले मलाई पछ्याउँछ, जसले सत्य जानेको छैन त्यसले मलाई पछ्याउँदैन भनेर प्रभु येशूले बताउनु भएको अवस्था छ। अनि यसरी बताउँदै गर्दाखेरि पिलातसको मनमा प्रश्न उठ्छ र चाहिँ के भनेदेखि उसले बताउँदछ सत्य के हो भनेर ऊ प्रभु येशूको जवाब, प्रभु येशूसँग एकान्तमा बसिराखेको बेलामा सत्य के हो भनेर सोधेर धमाधम भागेर ऊ चाहिँ बाहिर बार्तलीमा गएर यहुदीहरूसँग बोल्न थाल्छ।
प्रभु येशूको उत्तरलाई उसले पर्खिँदैन, सुन्न चाहँदैन, सुन्दैन। अनि सत्य अगाडि उभिएको छ, तर पनि उसले सत्य के हो भनेर सोधिराखेको अवस्था छ। र चाहिँ ऊ चाहिँ बाहिर मानिसहरूलाई खुसी पार्नको लागि बाहिर गएर मानिसहरूसँग भन्दैछ कि के भन्दैछ कि यो मानिसले मैले केही दोष भेटाउँदिनँ। किन भेटाउँदिनँ? यसले राजनीतिक रूपमा रोमी सरकारलाई केही हानि गरेको छैन। अब धार्मिक रूपमा केही हानि गरेको छ भने त्यो मलाई मतलब छैन के, राजनीतिक रूपमा चाहिँ म हेरेँ छैन यसमा केही दोष, धार्मिक रूपमा केही तिमीहरूको भनाभन परेको भए तिमीहरू गएर मिलाऊ आफै भन्ने कुराले गर्दाखेरि चाहिँ के भनेदेखि पिलातसले मानिसहरूलाई भनेको अवस्था छ। अब यो सबै वचन हेर्दै गर्दाखेरि एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने यसको मुख्य विषयवस्तु चाहिँ के हो त भन्दाखेरि जब सत्य हाम्रो अगाडि उभिन्छ नि, त्यो बेलाको हाम्रो हृदयको प्रतिक्रिया, हृदयले हाम्रो अवस्था थाहा हुन्छ। सत्य हाम्रो अगाडि उभिसकेपछि त्यो सत्यलाई स्वीकार गर्ने कि सत्यलाई इन्कार गर्ने? जो मान्छे सत्यलाई स्वीकार गर्छ अथवा जो मान्छे सत्यलाई इन्कार गर्छ, ती फरक प्रकृतिका मानिसहरू हुन्। यहाँ पिलातसले सत्य के हो भनेर खोज्छ, तर चाहिँ उसले सुन्न चाहँदैन। प्रियजनहरू, यो कुरा हामीले मनमा राख्नु आवश्यक छ। आउनुहोस्, हामी त्यसैले गर्दाखेरि आज यो वचन हामी हेर्नेछौँ। आजको 18 अध्यायको अन्तिम वचन हामी हेर्नेछौँ। तीनवटा पद, तीनवटा पोइन्टबाट हामी हेर्नेछौँ। प्रियजनहरू, तीनवटा पोइन्टबाट तपाईँहरूलाई म यो कुरा बताउन गइराखेको छु। आउनुहोस्, पहिलो पोइन्ट रहेको छ सत्यको प्रश्न। सत्यको प्रश्न यूहन्ना 18:38 यो कुरा पाइँदछ। पिलातसले 38 के भनेको छ भने पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरूकामा बाहिर निस्केर गइहाले। पिलातसको प्रश्न र पिलातसको प्रश्नलाई हामी विचार गरौँ। सत्य के हो भन्छ। यो प्रश्न पवित्र धर्मशास्त्रको सबैभन्दा गहिरो र पीडादायक प्रश्नहरूमध्येको एक हो। विचार गर्नुहोस्, फेरि पनि दोहोऱ्याउँछु, सत्य के हो भन्ने शब्द, यो प्रश्न पवित्र धर्मशास्त्रको सबैभन्दा गहिरो र पीडादायक प्रश्नहरूमध्येको एक हो। किनभने मानिसहरू संसारमा नै रुमलिएका छन्, सत्यतातिर होइन असत्यतातिर, स्थायित्वतिर होइन अस्थायीतिर मानिसहरू कुदिराखेका छन्। त्यसकारण उनीहरूलाई सत्य के हो भनेर प्रश्नहरू सोध्नुपर्नेछ। सत्यतिर मानिस लागेका छैनन्, त्यसकारण यो पीडादायी छ। मानिसहरूलाई सत्य काम गर्नु पर्यो भने पीडा हुन्छ, झुटा काम गर्दा मस्ती हुन्छ। अनि त्यसै कारणले यो सत्य हो, किनभने यो गहिरो हो, गहिरो प्रश्न हो, किनभने यो स्वर्गसम्मको टचिङको प्रश्न हो। त्यसकारण उसले यही गहिरो प्रश्न सोध्छ, तर उसले उत्तर चाहँदैन, उत्तरको मतलब राख्दैन, तर चाहिँ के भन्दै ऊ त्यहाँबाट निस्किहाल्छ। यहाँ चाहिँ प्रियजन प्रयोग गरिएको जुन शब्द चाहिँ हो भन्ने शब्द, यसले चाहिँ के जनाउँछ त भन्दाखेरि वर्तमान यथार्थता जनाउँदछ, अहिलेको यथार्थता जनाउँछ। त्यो बेलामा पिलातसले पनि सत्यतालाई इन्कार गरेको अवस्था जनाउँदछ। पिलातसले मात्र होइन, यहुदीहरूले पनि सत्यतालाई इन्कार गरेको अवस्था जनाउँदछ। सत्यलाई कतिजनाले इन्कार गरेका छन् त भन्दा पत्रुसले त इन्कार गरिरहेछ भनेपछि सत्यलाई इन्कार गर्ने मानिसहरू को को छन् त? एकदमै थोरै छन्। त्यसकारण आज संसारमा प्रियजनहरू धर्म परिवर्तन गर्ने मानिसहरू धेरै छन्, तर सत्यलाई अङ्गीकार गर्ने मानिसहरू थोरै छन्। जो मान्छे धर्म परिवर्तन गर्छ उसको लागि स्वर्गमा कुनै एउटा पिर्का पनि मिल्दैन, तर चाहिँ जो सत्यको अङ्गीकार गर्छ उसलाई त्यहाँ चाहिँ के भनेदेखि असल प्रकारको चाहिँ के भनेदेखि मान मिल्छ। प्रियजनहरू, त्यसैले गर्दा आज शैतानले के गर्छ, मानिसहरूलाई धर्म परिवर्तन गर्दा केही फरक पर्दैन, तर सत्यको अङ्गीकार गर्दा विभिन्न प्रकारबाट चाहिँ के हुन्छ भने उसलाई आराधना के भन्छ आक्रमणहरू हुँदछ। त्यसै कारण उसले आन्तरिक आक्रमण, बाह्य आक्रमण, दुईटै आक्रमण सहनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो हो भन्ने शब्द, सत्य के हो भन्ने शब्द चाहिँ के जनाउँछ त भन्दा वर्तमान शब्द, अहिले पनि त्यो चलिआएको छ, अहिले पनि त्यही हो भइराखेको छ। के हो भन्छ मानिसहरू, सत्य के हो भन्छ मानिसहरू, तर सत्यतातिर लाग्दैन प्रियजनहरू। तर पिलातसले यो बुझ्न सकेको छैन कि सत्य उनको अगाडि उभिएको छ, जिउँदो जाग्दो सत्य उनको अगाडि उभिएको छ, तर उसले यो कुरा बुझ्न सक्दैन, चिन्न सक्दैन। त्यस्तै आज हाम्रो अगाडि पनि वचन बोल्दै गर्दा, वचन सुन्दै गर्दाखेरि प्रभु येशूका आत्मा तपाईँको अगाडि उभिनु भएको छ, तपाईँको हृदयमा हुनुहुन्छ, तर हामी उहाँलाई चिन्न सक्दैनौँ, उहाँलाई बुझ्न सक्दैनौँ, उहाँलाई अङ्गीकार गर्न सक्दैनौँ। उहाँ हुनुहुन्छ, उभिएको हुनुहुन्छ, हामी प्रार्थनामा भन्छौँ तपाईँ हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ भनेर भन्छौँ, तर पनि हामी आफ्नै तालमा नाच्छौँ। आज प्रियजनहरू, हामी पिलातस जस्तो त भइराखेका छैनौँ। सत्य के हो भएर त्यही सत्यलाई सोध्छौँ।
अनि सत्य के हो भनेर आज हामी बाइबलमा परमेश्वरको वचनलाई सोध्छौँ, तर आफ्नै संसारिक तालमा कुदिहाल्छौँ। प्रियजन, जो सत्यमा छन् तिनीहरूले मेरो स्वर सुन्छन् भनेर प्रभु येशूले भन्नुभएको यूहन्नाको 18:38 हामीले पाउँदछौँ। प्रियजन, जुन यूहन्ना 10:27सँग मेल खाँदछ, उहाँ प्रभु येशूले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन्, मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन्। त्यसैले यहाँ पनि पिलातसलाई प्रभु येशूले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन्, अथवा जसले सत्यको खोजी गर्छ मलाई भेट्नेछन्, जसले धर्मलाई खोज्दछ उसले के भेट्नेछन् त भन्दा शून्यता भेट्नेछन्। D.A. Carson भन्ने एकजना मान्छेले लेखेका छन्, पिलातसको प्रश्न व्यङ्ग्यात्मक र निराशावादी थियो। व्यङ्ग्य गरेर सत्य के हो भनेर त्यहाँबाट सुन्नै नचाहेर फुत्त निस्केको। एउटा के भनेदेखि एकदम चाहिँ के भने ठुलो राजाले चाहिँ एउटा सानो मान्छेसँग चाहिँ सत्यको कुरा सोधेर सुन्न नचाहेको जस्तो, तैँले पनि सत्यको कुरा गर्ने, तँ जाबाले जसले तँलाई पक्रेर ल्याइरहेछन्, जसले केही गर्न सक्दैन, सत्यको बारेमा मलाई भन्ने, सत्य चाहिँ के हो नि भनेर चाहिँ के आँखा देखाएर मान्छे हिँड्छन् नि, हो त्यस्तै व्यङ्ग्यात्मक प्रकारले भनेको छ, व्यङ्ग्य गरेर भनेको छ। अनि व्यङ्ग्य गरेर भनेको सुन्न चाहन्छ त कोही मान्छेले? यो निराशावादी प्रश्न हो, निराशावादी प्रश्न हो प्रियजनहरू, व्यङ्ग्य गरेको प्रश्न हो। एउटा राजाले एउटा कैदीसँग सोद्धाखेरि के भनेर सोध्दछ तब त सत्य के हो बता त, मलाई सिका त भन्छ? भन्दैन। सत्य चाहिँ के हो नि, बढ्ता कुरा गर्छस् भनेको जस्तो गरेर आँखा देखाएर बाहिर फुत्त निस्किन्छ होइन? हो, यहाँनिर सत्य के हो भनेर उसले जान्न चाहेर भनेको होइन, प्रभु येशूलाई व्यङ्ग्य गरेर भनेको, इन्कार गरेर भनेको, निन्दा गरेर भनेको, होच्याएर भनेको, सत्यको वास्तविक खोजको लागि होइन। प्रियजन, यो क्षणले सांसारिक शक्तिको आत्मिक अन्धोपनलाई प्रकट गर्दछ कि संसारमा भएका जति पनि शक्तिहरू छन् नि, पिलातस भनेको के हो त भन्दाखेरि एउटा चाहिँ शक्तिको रिप्रेजेन्टेसन हो। पिलातस चाहिँ के हो त भन्दा संसारकै शक्तिको प्रतिनिधित्व गर्दैछ उसले त्यहाँ, किनभने त्यो बेलामा रोमी सरकार भनेको संसारकै शक्तिशाली सरकार हो। संसारका अहिले त को शक्तिशाली थाहा छैन, चीन हो कि अमेरिका हो कि रुस हो कि थाहा छैन। अब पहिला त बेलायत थियो, यहाँ इन्डियासम्म आएको थियो, अहिले त को को, अहिले चाहिँ सबैजना एक से एक छन्। त्यो बेला चाहिँ के भने एकताका चाहिँ के रोमी राज्य थियो, सबभन्दा शक्तिशाली थियो। त्यसपछि के भने बेलायतको राज्य शक्तिशाली थियो। अब अहिले त त्यस्तो छैन। त्यो बेलामा हेर्नुहोस् त कति शक्तिशाली रोमी राज्य। त्यो रोमी राज्य शक्तिशाली हुनुको मतलब के हो त भन्दा संसारकै शक्तिको प्रतिनिधित्व हो। संसारको शक्ति भएर के गर्नु, शक्ति भएर के गर्नु, सत्य उसले चिन्दैन भने। सत्य संसारको यहाँ भनिएको छ शक्ति, शक्ति त छ उसको, सांसारिक शक्तिको आत्मिक अन्धोपन यसले प्रकट गर्दछ। पिलातसले जो भन्दछ, तपाईँ हामी पनि आज मै हुँ भन्छौँ भने शक्तिको नजिक हुन्छौँ तर सत्यताको टाढा हुन्छौँ। मै हुँ भन्छौँ भने शक्तिको नजिक, सत्यताको टाढा हुन्छौँ। त्यो शक्ति सांसारिक शक्तिको नजिक। त्यसैले गर्दाखेरि यहाँ के छ त भन्दा पिलातसले व्यवस्था गरेको छ, किनकि उसलाई ऊ शक्तिशाली मानिस हो, के हो सत्य भनेको भनेर यसरी चाहिँ आँखा देखाउँछ। एउटा कैदी जस्तो मानिसलाई निन्दा गरेर भन्छ, तर उसले सुन्न चाहँदैन। तेरो अर्तीमा सुन्ने हो भनेर सुन्न चाहँदैन, अनि ऊ बाहिर निस्किहाल्छ। आजको नेपाली सन्दर्भमा पनि प्रियजनहरू, जहाँ धार्मिक विविधता छ, विभिन्न प्रकारका धार्मिक परिपाटीहरू मनाइन्छ, आज हाम्रो नेपाली सन्दर्भमा पनि अनि शङ्का प्रचुर मात्रामा छ। एकले अर्कालाई शङ्का गर्दछ, एकले अर्कालाई चुनौती दिन्छ, एकले अर्कालाई चाहिँ शक्ति प्रदर्शन गर्छ, तर सत्यताको खोजी गर्दैन, सत्यताको खोजी गर्दैन। प्रियजनहरू, शक्तिको प्रदर्शन गर्छ, सत्यताको खोजी गर्दैन। शक्ति प्रदर्शन गर्नु नै सबभन्दा ठुलो सत्य हो भनी ठान्छ, तर सत्य खोज्नु नै सबैभन्दा ठुलो शक्ति हो भनेर बुझ्दैन। फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउँदछु, शक्ति खोज्नु नै सत्यता खोज्नु हो भनी मानिसले ठान्दछ, तर त्यो गलत हो। तर सत्यता खोजिसकेपछि त्यहीँबाट शक्ति उत्पन्न हुन्छ भन्ने कुराहरू मानिसले बुझेकै छैन। त्यसै कारण पिलातसले के बुझ्दथ्यो र? त्यसै कारणले हामी भागिराखेका छौँ कि सत्य शक्ति खोज्दै भागिराखेका छौँ, पद खोज्दै भागिराखेका छौँ, पपुलारिटी खोज्दै भागिराखेका छौँ, प्रपर्टी खोज्दै भागिराखेका छौँ, कुदिराखेका छौँ, हिँडिराखेका छौँ। त्यही शक्ति प्रियजनहरू, आर्थिक शक्ति, सामाजिक शक्ति, राजनीतिक शक्ति, यी सबै शक्तिहरू खोज्न हिँडिराखेका छौँ, तर हामी सत्यतादेखि टाढा भागिराखेका छौँ कि? हामी होसियार हुनुपर्दछ। येशू केवल सत्यको शिक्षक होइन, येशू केवल सत्यको शिक्षक होइन। प्रियजनहरू, याद गर्नुपर्ने कुरा के हो भने येशू स्वयं सत्य हुनुहुन्छ। सत्यको शिक्षक होइन, उहाँले सत्य सिकाउने होइन, उहाँ सत्य स्वयं सत्य हुनुहुन्छ।
यूहन्ना 14:6 तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ। त्यसकारण प्रियजन, पहिलो पोइन्टले के भन्दछ? सत्यको प्रश्न जुन छ आज जुन पिलातसले सोधेको छ प्रभु येशूलाई, तर सुन्न चाहेन। आज हाम्रो पनि अवस्था त्यो छ कि हामी वचनमा सोध्छौँ, प्रभु येशूलाई सोध्छौँ सत्य के हो, तर हामी सुन्न चाहँदैनौँ, हामी सिक्न चाहँदैनौँ, हामी बुझ्न चाहँदैनौँ। यहाँनिर पिलातसले प्रभु येशूलाई सोध्छ कि सत्य के हो भनेर सोध्दै गर्दाखेरि प्रभु येशूका वचन सुन्न खोजेको जस्तो लाग्छ। प्रियजनहरू, वचन सुन्न मागेको जस्तो लाग्छ। त्यसपछि ऊ एकछिन उभिएको भए प्रभु येशू बोलेर बुझ्दा बुझाइदिनुहुन्थ्यो होला, प्रभु येशूको वचन बोल्नुहुन्थ्यो होला, परमेश्वरको वचन बोल्नुहुन्थ्यो होला, तर उसले सुन्न चाहेन। त्यस्तै आज हाम्रो अवस्था पनि नहोस्, तर भइराखेको छ। हामी त्यसबाट अब निस्किनुपर्छ प्रियजनहरू। सत्यको खोज्नुपर्छ, सत्यतालाई खोज्नुपर्छ। यसको मतलब परमेश्वरको वचनलाई गहिरो प्रकारले खोज्नुपर्छ। प्रियजनहरू, हिजो बेलुका हामी ग्रिकमा पढ्दै थियौँ, यूहन्ना 1:3लाई 1 घन्टा लाग्यो, 1:3लाई। अनि यसका शब्द शब्दलाई हामी हेर्दै थियौँ, एउटा शब्दलाई कति भागमा बाँडेर, के एउटा शब्दलाई, एउटा वाक्यलाई होइन, एउटा शब्दलाई भाग भागमा बाँडेर हामी छलफल गर्दै थियौँ। त्यहाँ जम्मा कतिवटा शब्द थिए र 6-7वटा शब्द थिए, 1 घन्टा लाग्यो। एउटा शब्दलाई नै भाग भाग बाँडेर त्यसको अर्थहरू खोज्दै थियौँ। प्रियजनहरू, तर पनि सुन्ने मानिसहरूलाई दिमागमा अप्ठ्यारो भइरहेको थियो, बुझ्न गाह्रो भइरहेको थियो भन्न खोजेको। तर हामीले यस्तै गरी सत्यलाई गहिरोसँग खोज्दै खोज्दै जान सक्यौँ भने आफ्नो क्षमताले भ्याएसम्म परमेश्वरका धेरै अर्थहरू भेट्न पाउँदछौँ हामीले प्रियजनहरू। त्यसकारण प्रियजनहरू, आजको प्रश्न छ सत्य के हो, तर आजको समस्या छ सुन्न चाहँदैन। आजको मान्छेले के गर्छ? येशू को हो तर सुन्न चाहँदैन। आजको मान्छेले के गर्छ? धर्म परिवर्तन गर्छ तर परमेश्वरको वचन सुन्न चाहँदैन। आज परमेश्वरको प्रभु येशूलाई अङ्गीकार गरेर उहाँकै जस्तो जीवन जिउन चाहँदैन। त्यसका हामीले होसियार हुनुपर्छ भनेर आजको पहिलो वचनले, पहिलो पदले भन्दछ, पहिलो खण्ड, पहिलो पोइन्टले भन्दछ। अब हामी आउनुहोस् दोस्रो पोइन्टले के भन्दछ हामी हेर्नेछौँ। दोस्रो पोइन्ट लिएको छ फेरि पनि 38 पदबाटै। दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, निर्दोष भएको निर्णय, निर्दोष भएको निर्णय। 38 पदको पछाडिपट्टिको भागलाई लिएको छ, 38 को बी भन्छ। अनि यहाँ भनिएको छ, तिनीहरूलाई भने म यिनमा केही दोष भेटाउँदिन। तिनीहरूलाई भने कसले? पिलातसले भने म यिनमा कुनै पनि दोष भेटाउँदिन। ल अब हेर्नुहोस् है, यहाँ कसले घोषणा गर्दैछ? संसारकै शक्तिशाली मानिसको प्रतिनिधिले घोषणा गर्दैछ। के भन्दैछ? म यिनीहरूलाई, तिनीहरूलाई भने यहुदीहरूलाई, म येशूमा कुनै पनि प्रकारको दोष भेटाउँदिन। यहाँ प्रयोग गरिएको शब्द जुन छ नि, भेटाउनु, भेटाउँदिन भन्ने शब्द छ, अतीतकालको रूपमा प्रयोग गरिएको छ, जसलाई एओरिस्ट भनेर भनिन्छ। फेरि पनि अब हेर्नुहोस् है, यसको शक्ति कति छ त? एओरिस्ट भनेको के छ त भन्दाखेरि म यिनको कुनै पनि दोष भेटाउँदिनँ भनेर एओरिस्ट कालमा छ भन्नुको मतलब के हो त भन्दाखेरि पहिला नै भन्नुहोस् है, अब उसको पिलातसको नियम अनुसारको दोषी भेटाउँदिन भनेको त्यो नियम चाहिँ कहाँ छ? पहिल्यै फिक्स गरेको नियम छ। अतीतकाल भनेको उसले के बोल्दैछ भनेदेखि उसको रोमी शासन अन्तर्गतको कानुन, नियम, परिपाटी के छ त्यो नियम अनुसारले उसले हेर्दा पहिले नै निर्णय भइसकेको र निर्णय दिएको छ नि त। जस्तो हाम्रो पार्लियामेन्टले निर्णय गर्छ, कानुन बनाउँछ, हो त्यस्तो कानुन त पहिले बनिसकेको छ। त्यो कानुन बनिसकेको, एओरिस्टमा बनिसकेको, बनेर फिक्स भइसकेको, अब त्यसलाई परिवर्तन गर्न पिलातसले सक्दैन। त्यो कानुन अनुसार के हो त भन्दा यो मानिस दोषी छैन, मैले गर्नुपर्ने केही छैन त्यस कारणले, किनभने म कानुन अनुसार चल्ने हुँ, कानुन त पहिले फिक्स भइसकेको छ, त्यसै कारण एओरिस्ट अनुसार। अब यदि वर्तमान काल अनुसार यो मान्छे ठिक छैन, दोषी छैन भनेको भए के हुन्थ्यो त भन्दा उसको इच्छा अनुसार अहिले भर्खरै उसको इच्छा अनुसारले यो दोषी छैन भन्ने कुराहरू हुन्थ्यो प्रियजन। तर अतीतकाल एओरिस्ट भनेपछि के भन्दा पहिल्यै उसलाई कानुनहरू फिक्स भएको छ, त्यो कानुन अनुसारमा दाँचेर हेर्दा, जाँचेर हेर्दा यसुलाई केही दोष भेटाउँदिनँ म, केही झगडाझगडा पऱ्यो होला त्यसको त्यो कानुन छैन यहाँलाई, जाऊ तिमीहरू आफै मिला भन्ने पक्षमा ऊ छ। अब भनेपछि उसको मुडको कुरा के, पिलातसको मुड, पिलातसले कुन के प्रकारले चाहिँ दोषी भेटाउँदिन। हामी अध्ययन गर्दाखेरि दोष भेटाउँदिन मात्रै भन्छौँ, तर के दोष भेटाउँदिन, कुन विचारले दोष भेटाउँदैन, के को लागि दोष भेटाउँदैन, त्यो दोष चाहिँ के हुँदा भेट्थ्यो, कहाँ थियो त्यो दोष के आधारमा उसले दोष भेटाउँदिन भन्यो, हो त्यो कुरा चाहिँ हामीले यसभित्रको रहस्यको कुराहरू छ प्रियजनहरू, हामीले बुझ्न पर्दछ यसरी गहिरोसँगले।
जसले निर्णय, कानुनी निर्णय जनाउँदछ जसलाई। तर यो निर्णयपछि पनि पिलातस तर के गर्छ भनेदेखि न्यायसङ्गत काम भने गर्दैन। अब यो वर्तमान कालमा आयो फेरि, तर उसले एओरिस्टमा पहिल्यै निर्णय गरे अनुसार गर्नुपर्ने, उसले अब चाहिँ के गर्छ भने आफ्नै निर्णय गर्छ। अहिले भर्खरै निर्णय गर्छ उसले, अब भर्खरै निर्णय गर्छ के त भन्दाखेरि अब म यसलाई म न्याय दिन्न, म चाहिँ के भनेदेखि यहुदीसँग मिल्न जान्छु। त्यो त कानुनमा लेखेको थिएन, पहिल्यै फिक्स गरेको थिएन। त्यो त उसले पहिले अब भर्खरै उसले निर्णय गर्यो। अब त्यो चाहिँ वर्तमान कालमा उसले के गर्यो, निर्णय गर्यो। अब त्यो चाहिँ अनि उनी के भनेदेखि अब चाहिँ यहुदीतिर लाग्न थाल्यो। यहाँनिर आएर के भनेदेखि तर पनि यहुदीलाई भन्दछ कि यसको दोष म केही पनि देख्दिनँ। यहाँ जोन काल्भिन भन्ने एकजना थियोलोजनले के लेख्छन् भने पिलातसको विवेकले येशू निर्दोष भएको स्वीकार गर्छ, तर मानिसको डरले परमेश्वरको डरलाई जित्छ। फेरि पनि है त यो सुन्नुहोस्, पिलातसको जुन हामी पनि त्यस्तै हो, हाम्रो विवेकले प्रभु येशू यो सत्य हो भन्छ, यो निर्दोष छ भन्छ, तर मानिसको डरले परमेश्वरको डरलाई पनि जित्छ। हितोपदेश 29:25 के भन्छ भने यसले चेतावनी दिन्छ, मानिसको डरले पासोमा पार्छ। हेर्नुहोस् है, अब पिलातस पासोमा पर्यो कि परेन? भित्र विवेकले भन्छ यो मानिस ठिक छ, तर ऊ मानिसहरूको चाहिँ के भने पासोमा परिरहेछ, किनभने सबैजना यहुदीहरू मिलेर चाहिँ माथि गएर चाहिँ के भनेदेखि उजुर गर्दै पिलातसको सट्टा अर्कै पिलातस पठाउनुहोस् भनेर उजुर गरे, हुलदुङ्गा गरे भने उसको त्यहाँबाट जागिर जाने सम्भावना छ। त्यसकारण त जनतालाई खुसी पार्नु पर्यो, खुसी पार्नु पर्यो। त्यही भएर त कैफासले भनेको थियो जनताको लागि एकजना मर्न आवश्यक छ भनेर, त्यही भएर यहाँ पनि मिलिरहेछ। यसले पिलातसको असफलता देखाउँछ कि सत्य थाहा पाउनु मात्र पर्याप्त होइन प्रियजनहरू, सत्य थाहा पाउनु मात्र पर्याप्त होइन, येशू निर्दोष हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु मात्र पर्याप्त होइन, साहसपूर्वक कार्य गर्नु पनि आवश्यक हुन्छ। हामीलाई पनि प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर, मुक्तिदाता हुनुहुन्छ भनेर थाहा पाउनु मात्र पर्याप्त होइन, तर चाहिँ साहसपूर्ण तरिकाले मानिसहरूलाई त्यो कुरो बताउनु आवश्यक हुन्छ। नेपाली सेवामा पनि त्यही कुरो भइरहेछ, जहाँ अगुवाहरू परम्परा वा राजनीतिक दबावमा हुन्छन्, विश्वासीहरू परम्परा वा राजनीतिक दबावमा हुन्छन्, येशूलाई येशू येशू भन्छन्, तर चाहिँ भिडमा कोही मान्छे क्रिस्चियन पायो भने अलि साह्रोसँग जय मसीह भन्न त डराउँछन्, जय मसीह भन्न डराउँछन्, छेउमा गएर कानमा जय मसीह भनेर सुटुक्क हात मिलाउँछन्, कस्तो मजाले, कस्तो प्रेमपूर्वक तरिकाले। अरूले चाहिँ ऊ परदेखि ओ जय शम्भु भनिराखेको हुन्छ, हाम्रो क्रिस्चियनहरूले चाहिँ ओर आएर पर देखे तापनि यसो हात मात्रै उठाउँछ, परदेखि जय मसीह भन्नै डराउँछ। तर उसलाई थाहा छ नि त प्रभु येशू चाहिँ सत्य हुनुहुन्छ, प्रभु येशूको जय मसीह, जय मसाया, मेरो प्रभु येशू भनेर भन्नले चाहिँ एकदम सत्य कुरा हो, राम्रो कुरा हो भन्ने उसलाई थाहा छ, तर गर्दैन। किन गर्दैन त भन्दाखेरि पिलातस जस्तै हो। पिलातसलाई थाहा छ यो निर्दोष छ भनेर, हामीलाई थाहा छ प्रभु येशू सत्य हुनुहुन्छ भनेर, हामीलाई थाहा छ प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर, सबैभन्दा सबैको राजा हुनुहुन्छ भनेर थाहा छ, तर पनि उहाँको नाम लिन हामीलाई के आउँदैन? साहस आउँदैन। हो, त्यस्तै गरिकन त्यो कुरा पिलातसको जस्तो होइन कि हामीहरू साहस हुनुपर्छ भनेर यहाँ सिकाइराखेको छ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले के सिकाउँछ? निर्दोष भएको निर्णय तर साहसपूर्ण, साहसी हुन कमजोरी। जस्तो निर्णय भयो, निर्णय त गर्यो उसले, निर्णय गर्यो त गर्यो, प्रभु येशूको दोषी हुनुहुन्छ होइन निर्दोषी हुनुहुन्छ भन्यो, तर चाहिँ भन्न त भन्यो तर व्यवहारमा ल्याउनलाई सकेन, मानिसदेखि डरायो। आज हामी पनि त्यस्तै अवस्था छ भने अब हाम्रो परिवर्तन हुनु जरुरी छ। अब हाम्रो चाहिँ के भनेदेखि के भन्छ रूपान्तरण हुन जरुरी छ। रूपान्तरण भनेको के हो? मेटामर्फोस भन्छ त्यसलाई ग्रिक भाषामा। त्यसलाई मेटामर्फोस भनेको के हो? एकचोटिको परिवर्तनले फेरि पनि फर्केर आउन नसक्ने परिवर्तन हो। एकचोटिको परिवर्तनले फर्केर आउन नसक्ने हो। जस्तो कि उदाहरणको लागि कुनै पनि एउटा चाहिँ के भनेदेखि ढुङ्गा भन्नुहोस् तपाईँ, ढुङ्गा माटो अनि के के जाति मिलाएर चाहिँ सिमेन्ट बनाउँछ, कति काम लाग्छ है सिमेन्ट? ढुङ्गा काम लाग्छ कि सिमेन्ट काम लाग्छ? सिमेन्टै काम लाग्छ होइन। अब त्यो सिमेन्टलाई फेरि ढुङ्गा माटो बनाउन मिल्छ? मिल्दैन, त्यो फिनिस हो। परिवर्तन भनेको त्यस्तो परिवर्तन हामी चाहिरहेछौँ। मेटामर्फोस भनेको त्यो परिवर्तन हो। एउटा चाहिँ के भने झुसिल किरा चाहिँ के भने फुल चाहिँ झुसिल किरा भएको, अनि त्यो झुसिल किरा फेरि फुल हुन सक्दैन प्रियजनहरू। हो, त्यस्तै गरिकन मेटामर्फोस भनेको त्यही हो। हामी अब परिवर्तन हुनुपर्छ। हामी अब परिवर्तन होइन, हामी अब रूपान्तरण हुनुपर्छ। रूप नै अन्तर हुनुपर्छ हामीहरूको। हाम्रो पूर्वजन्मका कुराहरू, पूर्वजन्मको अभ्यासहरू हामीले छोड्नुपर्छ। अब हामी नयाँ जन्ममा छौँ, किनभने हामी प्रभु येशूमा छौँ।
त्यस कारणले गर्दा पिलातस जस्तो होइन, जे प्रभु येशू हुनुहुन्छ सत्य हुनुहुन्छ। हामीले साह्रो साह्रो स्वरमा कराउनु पनि हामीले कराउनु पर्छ कि उहाँ सत्य हुनुहुन्छ। जय मसीह भन्नलाई, परमेश्वरको वचन भन्नलाई, म क्रिस्चियन हुँ भन्नलाई प्रियजनहरू हामीहरू के गर्नुपर्छ त भन्दाखेरि अगाडि आउनुपर्छ, जोसिलो साहसिलो हुनुपर्दछ। आउनुहोस् हामी तेस्रो पोइन्टबाट हामी कुरा गरौँ। तेस्रो पोइन्ट चाहिँ 39 देखि 40 सम्म भनिएको छ। 39 देखि 40 सम्म के भन्दछ दोस्रो पोइन्टले भनेदेखि पिलातसले भिडहरूलाई विकल्प दिएका छन्। के दिएका छन्? निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छाडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहुदीहरूका राजालाई छोडिदिउँ? हेर्नुहोस् है, त्यहाँ अब कति अलिकति निन्दा गरेर भन्छ, यहुदीहरूका राजालाई छोडिदिउँ, मेरो त राजा होइन उसले भन्दैछ त्यहाँ। तर तिनीहरू फेरि यसो भन्दै कराए कि के कराए, यसलाई होइन तर बारब्बालाई, बारब्बा चाहिँ डाकु थियो। प्रियजन, यो पोइन्टले के भन्छ भने प्रतिस्थापनको विडम्बना, प्रतिस्थापनको विडम्बना। प्रियजनहरू, प्रतिस्थापन यहाँ भइराखेको छ, यहाँ एउटा नराम्रो कुरा भइरहेको छ, तर यहाँ एउटा असल काम भइरहेको छ। यहाँ एउटा अत्यन्तै नराम्रो काम भइरहेछ, तर यहाँ त्यो नराम्रोबाट अत्यन्तै राम्रो काम भइराखेको छ। यहाँ प्रयोग गरिएको जुन क्रिया छ नि, चिच्याउनु भनेको, चिच्याए कराए भन्ने छ नि, कराए मात्रै होइन, चिच्याएको हो त्यो। चिच्याएको कसरी चिच्याएको त भन्दाखेरि तीव्र भावनाले चिच्याएको, तीव्र अस्वीकृतिले चिच्याएको, कुनै पनि हालतमा हुँदैन भनेर चिच्याएको, पुरै जोसका साथ चिच्याएको, पुरै भावनाका साथ चिच्याएको, पुरै शक्तिका साथ चिच्याएको, हुँदै हुँदैन कुनै पनि हालतमा भनेर चाहिँ हामी टेबल ठोकेर कराउँछौँ नि, हो त्यस्तै टेबल ठोकेर चिच्याएको। अब यहाँ विडम्बना चाहिँ के छ त भन्दाखेरि दोषीलाई छोडिन्छ, निर्दोषीलाई सजाय दिनलाई माग गरिँदैछ। दोषीलाई छोडिँदैछ, निर्दोषीलाई सजाय दिनलाई माग गरिँदैछ। कति नराम्रो कुरा, नराम्रो कुरा। येशूलाई चाहिँ के भनेदेखि येशूलाई चाहिँ सजाय दिनलाई भनिन्छ जसको केही दोष छैन। जो बारब्बा भन्ने डाकु छ, जसले डाका गएर चाहिँ मानिसहरूलाई चाहिँ एकदम दुःख दिएको छ, दोषी बदमास, त्यसलाई चाहिँ छोडिन्छ। राम्रो कुरा हो? होइन प्रियजन। तर प्रियजन, यस अन्यायको गहिराईमा चाहिँ सुसमाचारको मुटु छ। फेरि यस अन्यायको गहिराईमा सुसमाचारको मुटु छ। परमेश्वरले त्यहाँ माथि स्वर्गबाट चलाउनु भएको रिमोट कन्ट्रोल छ। हात यही गहिराईमा प्रियजन, यही गहिराईमा, यही इन्कारमा, यही नराम्रो कामबाट हाम्रो मुक्ति सुरु भएको छ, हाम्रो बाटो खुलेको छ प्रियजनहरू। किनभने यस अन्यायको गहिराईमै सुसमाचारको मुटु हो। येशू पापीको स्थानमा जानुहुन्छ, पापीको स्थानमा, कसको पापीको स्थानमा? बारब्बाको स्थानमा येशूलाई पठाइँदैछ। बारब्बा जुन क्रुसमा चढिनु पर्ने थियो, त्यो क्रुसमा चढ्ने मान्छेलाई स्वतन्त्र गरिँदैछ। जो मान्छे क्रुसमै चढिनु थिएन, बारब्बाको क्रुसमा येशूलाई टाँगिने कुराहरू भइरहेछ। सट्टाको मृत्यु, दोषको लागि निर्दोषको मृत्यु। आरसी स्प्रोलले के लेखेका छन् भने बारब्बा क्रुसको लाभ पाउने पहिलो व्यक्ति थियो, यद्यपि उसले त्यसको योग्यता केही पनि थिएन। यशायाह 53:5 के भन्छ प्रियजनहरू? उहाँ हाम्रा अपराधका लागि छेडिनुभयो, उहाँ बारब्बाको अपराधको लागि छेडिनुभयो। उहाँ बारब्बालाई छोडेर बारब्बाको क्रुसमा बारब्बाले चढ्नुको सट्टा येशूलाई चढाइने भयो। बारब्बा प्रियजनहरू, बारब्बा भनेको को? डाका होइन। बारब्बा भनेको के हो? माथि भनेको छ बारब्बा चाहिँ को हो? डाका हो, बदमास हो। त डाका को त प्रियजनहरू? बारब्बा को हो त? अहिलेको बारब्बा तपाईँ हामी पनि हुन सक्छौँ, भएका छौँ। बारब्बा चाहिँ हामी सबैको प्रतिनिधि हो। हामी सबै डाकु गर्छौँ। परमेश्वरलाई दिनुपर्ने भेटी पनि हामी आफै खान्छौँ, परमेश्वरलाई दिनुपर्ने समय पनि आफै खान्छौँ, परमेश्वरलाई दिनुपर्ने महिमा पनि आफै लिन्छौँ। डाकाहरू बारब्बाहरू भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि एकजना के आरसी स्प्राउलले यो कुरा भनेको छ, आजको डाका म पनि हो भन्छ आरसी स्प्राउलले, आजको बारब्बा म पनि हो। मैले भने कतिपय प्रभु येशूलाई लुटेको छु, उहाँको भेटी मैले खाएको छु, उहाँको भेटी मैले खाएको छु, दशांश खाएको छु, पिएको छु, पचाएको छु, तैपनि मलाई आनन्द त आएको छैन नि। उहाँलाई मैले दिनुपर्ने समय मैले आफैले खाएको छु, पचाएको छु, फुर्सद भए मात्रै, मन लागे मात्रै, इच्छा भए मात्रै म सङ्गतिमा बस्छु, उहाँको समय मैले खाएको छु, पचाएको छु, म बारब्बा हुँ। आजको बारब्बा प्रियजनहरू, को को आजको बारब्बा प्रियजनहरू? तर हेर्नुहोस्, बारब्बा कति अभागी थियो, डाका थियो, त्यो क्रुसमा गएर चढ्नु पर्ने थियो। तर हेर्नुहोस् त, बारब्बा त्यस्तो अभागी मान्छेलाई प्रभु येशूलाई इन्कार गरेपछि के भयो?
र तभन्दा यहुदीहरूले इन्कार गरेपछि के हुन पुग्यो? बारब्बाको ठाउँमा नै, मर्नुपर्ने ठाउँमा नै प्रभु येशू गएर बारब्बाको सट्टा, त्यो डाकाको सट्टा, त्यो बदमासको सट्टा, त्यो चोरको सट्टा प्रभु येशू ऊ चाहिँ के भने उसले त्यो क्रुसमा चढ्नुपर्ने ठाउँमा प्रभु येशू चढिदिनु भयो। हालेलुया। छुट्यो बारब्बा, छुट्यो। पहिलो व्यक्ति यही हो कि प्रभु येशूको नाउँमा क्रुसमा जानुपर्ने व्यक्ति, छुटकारा पाउने व्यक्ति, पहिलो व्यक्ति बारब्बा हो। आज तपाईँ हामी पनि सबै बारब्बा हौँ भने आज हामी सबैजना क्रुसमा चढ्नुपर्ने मानिसहरू हौँ। नर्कमा जानुपर्ने, क्रुसको मृत्यु भनेको नर्क बराबरको हो। त्यसकारण क्रुसमा चढ्ने अथवा नर्कमा जाने मानिसहरू हौँ। हामी सबै बारब्बाको सट्टा प्रभु येशूले हामी सबैको पापलाई बोकेर, हामी सबै डाकाहरूको, हामी सबै चोर बदमासहरूको पापलाई बोकेर प्रभु येशू क्रुसमा चढ्नु भएको छ। हाम्रो सट्टा हामीलाई स्वतन्त्र गर्नुभएको छ प्रियजनहरू। अनि उहाँले भन्नुहुन्छ अबदेखि नगर, अबदेखि नगर। जस्तो कि चाहिँ के भनेदेखि व्यभिचार गरेको महिलालाई भनेको जस्तो, तिमीले अबदेखि तिम्रो सट्टामा म मरिदिन्छु, मरेको छु, तर अबदेखि तिमीले त्यो नगर। प्रियजनहरू, रोमी 5:8 भन्दछ, जब हामी पापी थियौँ तब मसीहले हाम्रो लागि मरण गर्नुभयो। हामी पापी थियौँ, पापी हुँदा हुँदै नै हाम्रो लागि मर्नुभयो। प्रियजनहरू, नेपाली चेलापनमा पनि यो सत्य केन्द्रमा हुनुपर्छ। यो सत्यतालाई केन्द्रमा लिएर सिकाउनुपर्छ, हामीले सिक्नुपर्छ। अनुग्रह कमाइने चिज होइन, अनुग्रह उपहार स्वरूप प्राप्त गरिने कुरा हो। तपाईँ हामीले अनुग्रह उपहार स्वरूप प्राप्त गरिने कुरा हो, अनुग्रह कमाउन सकिने केही पनि कुरा होइन। त्यो परमेश्वरको इच्छाले हामीलाई दिने हो। जसरी बारब्बा चाहिँ के भन्दाखेरि बदमास हुँदाहुँदै छुटकारा पायो, त्यस्तै गरी हामी पनि बदमास हुँदाहुँदै छुटकारा पाएका मानिसहरू हौँ। जसरी प्रभु येशूले महिलालाई भन्नुभयो, तिमी अबदेखि व्यभिचार नगर, तिमीलाई पनि म छोडिदिन्छु, छोडिदिन्छु, तर चाहिँ के अबदेखि यो काम नगर भनिसकेपछि त्यस्तै हामीलाई पनि भन्नुभएछ, अबदेखि हे बारब्बाहरू हो, अब तिम्रो लागि मैले तिम्रो सबै पाप मैले बोकेको छु, तिम्रो म मर्नुपर्ने ठाउँमा मरेको छु, अबदेखि त्यो काम नगर। आज हामीले पनि प्रभु येशूको दशांश दिने, भेटी दिने, त्यस्तै गरिकन के भनेदेखि समय दिने, सङ्गतिमा टाइम दिने, सेवा दिने, विश्वास गर्ने, अनि यी कुराहरू चाहिँ आज हामीले एकदमै अगाडिसम्म लगेर गर्नुपर्नेछ प्रियजनहरू। त्यस कारणले आजको वचनले के भन्दैछ त प्रियजनहरू? आजको वचनले हामीलाई भन्दैछ कि यो खण्डबाट के भन्छ, विवेकको आह्वान गर्दछ। विवेक, यो खण्ड चाहिँ गम्भीर यथार्थसँग समाप्त हुन्छ प्रियजनहरू। के समाप्त हुन्छ? सत्य अस्वीकृत गरिन्छ, हिंसा रोजिन्छ, भीडले येशूको सट्टा बारब्बालाई रोज्छ जो विद्रोहको प्रतीक हो। यहाँ चाहिँ हस्तान्तरण गरिनु भन्ने क्रिया राखिएको छ। यो हस्तान्तरण गरिनु भन्ने जुन शब्द छ यूहन्नाको सुसमाचारमा बारम्बार देखा पर्दछ, जसले यहूदालाई येशूलाई हस्तान्तरण गर्ने, त्यसपछि आएर के भनेदेखि हन्नासले कफासकामा हस्तान्तरण गर्ने, केफासले पिलातसकोमा हस्तान्तरण गर्ने, पिलातसले यहुदीहरूलाई फिर्ता हस्तान्तरण गर्ने, अनि त्यसपछि आएर यहुदीहरूले लगेर क्रुसमा हस्तान्तरण गर्ने। यो हस्तान्तरण गर्ने काम प्रियजनहरू हो। यो हस्तान्तरण कुनै पनि राम्रो हस्तान्तरण होइन, तर यी सबै नराम्रो कामहरूबाट हामीहरूलाई मुक्ति आएको छ। यी सबै नराम्रो कामबाट परमेश्वरले राम्रो बनाउनु भएको छ र हाम्रो सदा सदाको आशाको केन्द्र बन्नु भएको छ। त्यसैले गर्दा विश्वासघातबाट पनि परमेश्वरले प्रयोग गरेर हाम्रो फाइदाको लागि प्रयोग गर्नुहुन्छ। प्रियजन, दुष्टताको सामना मौन रहनु पनि आफैमा दुष्टता हो। त्यस कारणले गर्दाखेरि दुष्टताको सामना गर्नुपर्दछ सत्यताले। आज हामी पनि सहजता र प्रतिबद्धता, लोकप्रियता सिद्धान्तहरू बीच यस्तै विकल्पहरू सामना गरिरहेका हुन्छौँ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल भन्छ भने हामी चलिराखेका हुन्छौँ। अनि त्यस्तै येशूको राज्य यो संसारको होइन भनेर भन्छ यूहन्ना 18:36 तर उहाँ हामी मानिसहरू चाहिँ के गरिरहेका छौँ? संसारकै राज्यमा कुदिराखेका छौँ। उहाँका चेलाहरूले सांसारिक शक्ति अस्वीकार गरी आत्मिक विवेक अपनाउनु पर्छ भनिरहेका छौँ, तर हामी सांसारिक शक्तिमै कुदिराखेका छौँ। त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्दैछ भने नेपाली मण्डलीहरूमा, नेपाली विश्वासीहरूमा, हामी सबैजनामा यसको अर्थ यो हो कि येशूको स्वर सुन्नु पर्दछ, सत्यको साक्षी दिनुपर्दछ, सम्झौता, भ्रष्टाचार वा नक्कली धर्म जस्ता हाम्रो पुस्ताको बारब्बालाई अस्वीकार गर्नुपर्दछ। त्यसकारण प्रियजनहरू, पिलातसले जसरी सोधे सत्य के हो, तर उत्तरको प्रतीक्षा गरेनन्। भीडले बारब्बालाई रोजे तर मुक्तिदाता गुमाए। त्यस्तै हामीले पनि उनीहरूको गल्ती दोहोऱ्याउनु हुँदैन। हामीले सत्यतालाई ग्रहण गर्नुपर्दछ, त्यसको पक्षमा उभिनु पर्दछ, जीवनमा सत्यलाई जिउनु पर्दछ। किनभने येशूमा सत्य केवल बोलेको होइन, त्यो जिउँदो क्रुसमा चढेको सत्य हो, पुनरुत्थान भएको सत्य हो, त्यो वास्तवमा सत्य हो।
त्यसकारण प्रियजनहरू, आज हामीले गर्नुपर्ने कुरा के छ त भन्दा हामी नम्रताका साथ सत्य खोजौँ, निराशाले होइन, अनि सत्यको पक्षमा उभियौँ, चाहे त्यसको मूल्य चुकाउनु किन नपरोस्, अनुग्रह कमाउने कुरा होइन, किनभने उपहारको रूपमा ग्रहण गर्ने कुरा हो। त्यसकारण प्रियजनहरू, आज जुन प्रकारले हामीले सत्य चिन्नु पर्दछ, पिलातसले भनेको अनुसारले उसमा केही गल्ती छैन, कमजोरी छैन र दोष छैन भनेर भन्दै गर्दाखेरि मानिसहरूले प्रभु येशूलाई क्रुसमा चढाउनलाई मात्रै चिच्याइराखेका छन्। जसबाट के भएको छ त भन्दाखेरि एकजना मानिस जो बारब्बा छ, जो सबै हामीहरूको बारब्बाको चाहिँ हामी हाम्रो पापको, हाम्रो गल्तीको एउटा प्रतिनिधि हो। त्यस कारणले गर्दा आज प्रभु येशूले येशूको नाउँमा बारब्बाले छुटकारा पाएको जस्तै येशूको नाउँमा आज संसारले छुटकारा पाउँछ। हामी यो कुरा बताउनु पर्दछ, डराउनु हुँदैन, साहसपूर्ण तरिकाले सत्य कुरा बताउनु पर्नेछ। हामी आजको वचनले हामीलाई सत्यताको साहस दिँदैछ र आज हामी सबैजना बारब्बा हौँ र हामी सबैको लागि जसरी बारब्बाको लागि चाहिँ प्रभु येशूले बारब्बाले चढ्नुपर्ने क्रुसमा चढिनु भयो र बारब्बालाई छुटकारा दिनुभयो, आज हामीहरूलाई पनि त्यही छुटकारा दिनुभएको छ। खुसी हुनुहोस्, मानिसलाई बताउनुहोस्, यही कुरा महत्त्वपूर्ण हो, संसारमा अरू केही महत्त्वपूर्ण छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यको हो परमेश्वर तपाईँ। हामी बारब्बा हुँदाहुँदै, हामी दुष्ट हुँदाहुँदै हामीहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुभएको छ। हामी पापी हुँदाहुँदै हाम्रो पापको खातिर तपाईँ परमेश्वर क्रुसमा टाँगिनु भएको छ। हामीहरूलाई तपाईँ परमेश्वरले म तिमीहरूको लागि क्रुसमा टाँगिन्छु, तिमीहरू सच्यौ, विश्वास गर, नैतिक बन भएर तपाईँले भन्नु भएन, कुनै शर्त राख्नु भएन, तर तपाईँ परमेश्वरले हाम्रो खातिर बिना शर्त हामी पापी हुँदाहुँदै, हामी अधर्मी हुँदाहुँदै हाम्रो लागि तपाईँ कुटिनुभयो, हाम्रो लागि तपाईँ परमेश्वर झुन्याइनुभयो, दुःख पाउनुभयो, निन्दा सहनुभयो, सबै कुरा सहनुभयो, अनि तपाईँलाई क्रुसमा टाँगेर दुःख दिएर मारियो। प्रभु तपाईँ परमेश्वरले हाम्रो लागि यो काम गर्नुभएको छ, हामीलाई मुक्ति दिनलाई गर्नुभएको छ। अब हामीलाई साहस दिनुहोस्। यो प्रभु, यो मण्डलीमा, यो जुम सङ्गतिमा जतिजना हामी सङ्गति गर्छौँ, हामीलाई साहस दिनुहोस्। तपाईँ परमेश्वरको सत्यता बोल्नको लागि साहस दिनुहोस्, तपाईँ परमेश्वरको सत्यता खोज्नको लागि साहस दिनुहोस्। किनभने हामी नै प्रभु बारब्बा जुन प्रथम प्रभु तपाईँको नामबाट छुटकारा पायो, त्यस्तै गरी हामीलाई पनि तपाईँ परमेश्वरले छुटकारा दिनुभएको छ। आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ, तपाईँ परमेश्वरको सत्यता खोज्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, यो समय मोहन दाईलाई दिन्छु, आशिष मागिदिनु होला। म्युट खोलिसकेको छ, खोल्नुहोस् त।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई। हामी सबैजना चाहिँ अपराध, हामी सबैले अपराध गरेको छौँ। हाम्रो अपराधको बदलामा उहाँ क्रुसमा जानुभयो अनि यही नै ठुलो कुरा हो। मानिसले अन्जानमा मानिसहरू चाहिँ नि थाहा छैन, मेरो सृष्टिका मान्छेहरू ज्ञानको अभावले गर्दाखेरि नष्ट हुन्छ भने नष्ट भइराखेको छ। अनि परमेश्वरको दया माया पाउने मान्छेहरूले जीवन पाइराखेको छ। धन्यवाद छ। आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म प्रभु हामीहरू प्रत्येक मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार सबैसँग हुनुहोस्, आशिष दिनुहोस्, अनुग्रह कृपा दया गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि। बिन्ती पुकार येशू ख्रीष्टको पवित्र उच्च अनि महिमित नाममा, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद। जय मसीह, गॉड ब्लेस you.
हस्, जय मसीह।
हुन्छ, अब यो समय दोस्रो भागमा आएका छौँ हामीहरू। यहाँहरूले आफ्नो म्युट खोल्न सक्नुहुनेछ र चाहिँ आफ्नो विषय, आफ्नो प्रार्थनाको विषय, आशिषको विषय, वचनबाट केही बुझ्नुभएको कुराहरू पनि राखेर अरूलाई पनि आशिषित बनाउन सक्नुहुनेछ। हुन्छ, यो समय यहाँहरूलाई दिन चाहन्छु।
हुन्छ हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनबाट हामी साँच्ची नै आशिष भएका छौँ। तपाईँ हामीले सेयर पनि गर्नेछौँ अहिले, आशा छ। र अब हामी आशिषहरू बाँड्दै प्रार्थनाहरू गर्दै हामी अगाडि बढ्नेछौँ। हुन्छ, यो समय तपाईँहरूको लागि तपाईँहरूले पालै पालो आफ्नो आशिष प्रार्थनाहरू सेयर गर्न सक्नुहुनेछ।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि यो समय यो बिहानी परमेश्वरको जीवित वचन हामी राम्रोसँग सुन्न सक्यौँ र अनि जुन येशू ख्रीष्ट चाहिँ हामीलाई बिना स्वार्थ अनुसार चाहिँ हामीलाई चाहिँ क्रुसमा चढेर चाहिँ सत्यताको बाटोमा देखाउनु भएको र सत्य र उहाँले उद्धार र मुक्ति हामीलाई गर्नुभएको कुरा र हामीले चाहिँ उद्धार पाएको कुराहरू चाहिँ तर साँच्चै पनि येशू ख्रीष्टले चाहिँ क्रुसको बलिदानद्वारा चाहिँ हामीलाई देखाउनु भएको कुरा चाहिँ हामीले आजको बिहानीको वचनबाट सिक्न सक्यौँ। प्रभुलाई धन्यवाद भएको होस् र विशेष गरेर हाम्रो गुरुबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह।
जय मसीह। धेरै धन्यवाद विशाललाई आजको वचनको आशिष साथै सेयर गरेको छ। हामी पछि प्रार्थना गर्नेछौँ। हुन्छ, अरू कोही हुनुहुन्छ? जय मसीह।
जय मसीह गुरुआमा, प्रभुलाई धन्यवाद भएको होस्। र आज यो समय परमेश्वर तपाईँ हामीलाई फेरि दिनुभयो र हामी सङ्गति गर्न पाएका छौँ। जुन सङ्गतिमा परमेश्वरलाई धेरै धन्यवाद, गुरुबालाई पनि धन्यवाद। आज वचन तपाईँ हामीलाई बिचमा बोल्नुभयो। यूहन्ना 18 अध्यायको 38 देखि 40 पदसम्ममा हामीलाई बोल्नुभयो र आजको विषय पनि एकदम नौलो विषय, नयाँ विषय, येशूको नाउँमा छुटकारा पाउने प्रथम व्यक्ति भनेर है, येशूको नाउँमा छुटकारा पाउने प्रथम व्यक्ति भनेर आज शीर्षकमा हामी पायौँ। त्यसबाट हामीले तीनवटा पोइन्टमा सिकेका छौँ। गुरुबाले तीनवटा पोइन्टमा हामीलाई भन्नुभयो। पहिलो पोइन्ट हो सत्यको प्रश्न। सत्यको प्रश्न पिलातसले गरेको प्रश्न हो, जो सत्य के हो भन्ने कुरा प्रश्न त गरेको, तर उत्तर बुझ्न नचाहेको। अझ हामीले सिकेको प्रश्न उसले गरेको तर उत्तर बुझ्न नचाहेको, प्रश्न मात्रै गरेको हो। अनि यो प्रश्नको उत्तर उसले सत्य के हो भन्ने कुरा उसले जान्न नचाहेको। अनि यो प्रश्न प्रभु येशूलाई उसले सत्य जान्नको निम्ति होइन, तर प्रभु येशूलाई तल खसाल्न को निम्ति गरेको। प्रश्नको उत्तर बुझ्नको निम्ति, सत्य के हो कुरा जान्नको निम्ति त होइन, तर यो येशूलाई तल खसाल्नको निम्ति, उहाँलाई त्यो बिचमा अलिकति नराम्रो बनाउनको निम्ति, नराम्रो देखाउनको निम्ति उसले यो प्रश्न गरेको कुरा हामी देख्छौँ। उसले सत्य बुझ्न चाहेन। आज हामी पनि कतिलाई सुसमाचार बुझ्न्छौँ, सत्य के हो भन्ने कुरा भन्न चाहन्छौँ, मान्छेहरू बुझ्न चाहँदैन, उत्सुकता हुन्छ, प्रश्न मात्रै गर्छ भन्ने कुरा हामी हेऱ्यौँ। दोस्रो थियो जो निर्दोष भएको निर्णय साहसी हुन कमजोरी। निर्दोष भएको निर्णय छ तर साहसी हुनु कमजोरी भन्ने कुरा हामीले हेऱ्यौँ। पिलातसले भनेको कुरा हामी देख्छौँ, कुनै प्रकारको दोष भेटाएन उहाँमा। उनीहरूलाई यहुदीहरूलाई भन्दै थियो जे मैले यिनमा कुनै कुराको दोष भेटाएन, प्रभु येशू ख्रीष्टमा कुनै दोषै छैन, उहाँ त निर्दोष मानिस, उहाँ त पवित्र मानिस, सत्यमा हिँड्ने मानिस, अनि दोष कसरी भेटाउँछ? भेटाउँदै भेटाउँदैन। उहाँले गल्ती नै गर्नु न, उहाँ सत्यमा हिँड्ने मान्छे, अनि कसरी भेटाउँछ त? उसले भेटाएन, होइन? त्यो किन भेटाएन भन्ने कुरा पनि गुरुबाले गर्नु, त्यो पहिले नै निर्णय गरेको नियम अनुसार नै, त्यहाँको यहुदीको कानुन अनुसार जो छ त्यो उहाँले दोष भेटाउनु भएन भन्ने कुरा छ। तर भन्नलाई डराएको, साहससँग भन्नलाई डराएको कुरा हामी देख्छौँ। साहससँग भन्नलाई डराएको, अनि त्यही यिनीहरूले चिच्यायो करायो, होइन यसैलाई उ गर्नुपर्छ भन्ने कुरा, अनि उनीहरूलाई नै हातमा सुम्पिदिएको। पछिको निर्णय जो छ नि, पछि गरेको निर्णय, पूर्व निर्णयलाई उसले साहसपूर्वक भन्न नसकेर आफ्नै निर्णय गर्यो पछि, अनि त्यो निर्णय अनुसार उसले तिनीहरूको हातमा सुम्पिदिने कुरा पनि हामी बुझ्छौँ। अनि तेस्रो कुरा भयो प्रतिस्थापनको विडम्बना, पिलातसले भिडलाई विकल्प दिएको कुरा। अनि निस्तारको समयमा एकजनालाई छोड्ने कुरा थियो, तर बारम्बारलाई छोड्ने कुरा भयो। येशू ख्रीष्टले भने तपाईँहरूको यो यहुदीको राजालाई के गरौँ, हामी छोडिदिउँ कि के गरौँ भनेपछि भिडले होइन होइन, त्यो छोड्नु हुँदैन, त्यो बारम्बारलाई छोड्नुपर्छ। अनि त्यो डाका मान्छे है, त्यो पनि उद्धार पाउनु थियो, मुक्ति पाउनु थियो उसलाई पनि। आज तपाईँ हामी पनि त्यस्तै थियौँ पहिला, अनि आज जसरी हामी पनि बारम्बार जस्तै थियौँ भन्ने कुरा आज हामी सिक्यौँ। किनकि हामी पनि गल्ती गरेका थियौँ डाका जस्तै, प्रभुलाई लुटेको हरेक होइन समयमा भन्ने कुरा आयो। दशांश भेटी भन्ने कुरा कति ठाउँमा त तिमीहरू मलाई लुट्दछौ, त केमा लुट्दछौ? दशांश भेटीमा लुट्दछौ। अनि यसरी लुट्ने काम कसको हुन्छ? डाकाहरूको। डाकाको काम हो लुट्ने पिट्ने। अनि त्यो लुट्ने काम, त्यस कारण हामी पनि डाका जस्तै बारम्बा जस्तै थियो, तर हामी मर्ने ठाउँमा प्रभु येशू ख्रीष्टले मर्नुभयो अनि त्यो बारम्बाले छुटकारा पायो। अनि पहिलो छुटकारा पाउने पहिलो व्यक्ति बारम्बा हो। आज हामी पनि पापबाट छुटकारा पाएका छौँ। हाम्रा सम्पूर्ण पापहरूको मोल क्रुसमा टाँगिसकेको कुरा आज हामी बुझेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। यो कुरा छ। अब घर परिवारको निम्ति, मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस्। मान्छेहरू बिजी भएको छ र प्रार्थना राख्ने विचारमा सिकाउने कुरा छ। भोलिदेखि भन्ने कुरा मैले गरेको छु। फुर्सद छैन, धान काट्ने के के गर्ने भनेर। अब यहाँ त मान्छेहरू त्यस्तै छ, त्यही पनि समय छुट्याउ भनेर भनेको छु।